दुर्गा प्रसाई जस्तो अरू प्रसाई पनि छन् कि? एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बस्या हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्? गृह प्रशासन उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नु पर्ने कि नपर्ने? खोज्ने कि नखोज्ने? अब यो मुलुकमा कसैले माइन्ड गर्न जरुरत छैन। हिजो हतियार सहितको आन्दोलन भएको मुलुक हो यो। त्यस बेलाका हात हतियारहरू धेरै, यो त्यसबारे केही भन्न चाहन्न। एउटा दुर्गा प्रसाईले प्रकट गरिदियो नि, सो त भयो नि। त्यसैले गर्दाखेरि अरू कसैले यस्तो खालको चाहिँ नि लाइसेन्स लिएको छ भने एउटा नागरिकको सुरक्षाको लागि स्वचालित मेसिन गन सहितको लिएर हिँड्न पाउँछ? यो चाहिँ अलिक गम्भीर नै हो। कुनै अप्रिय घटना बेगर जसले त्यो बोकेको त्यसलाई रिहाई गरिदियो, धन्यवाद, त्यसलाई रिहाई गरिदियो हुन्छ, किनभने उसले देखाइदियो नि त हतियार। लुकाएर छिपाएर फेरि कहीँ राखे भए तपाईँले पत्ता लगाउन सक्नुहुन्थ्यो। अनि कुनै बेलामा ठुलो मास मेसेकार भएको भए त्यसको जिम्मा कसले लिने? त्यसकारण गृहमन्त्रीज्यू, भोलि तपाईँकै कार्यकालमा कुनै यस्तो अप्रिय घटना घट्यो भने यो कृष्ण गोपालले फेरि यस्तै ठाउँमा उभिएर नैतिकता छ कि छैन? तपाईँको गृह प्रशासन, तपाईँको कार्यकालमा मान्छे यति मर्यो मारियो, कहिले राजीनामा दिने भनेर क्वेसन गर्नु पर्ला। यस्तो क्वेसन गर्नै नपर्ने स्थिति आउँछ भन्ने कुरामा म ढुक्क छु। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ अहिल्यैदेखि नै कहीँ कतै त्यस्तो सङ्केत छ तपाईँले थाहा पाउन सक्नुहुन्छ। कहीँ कतै त्यस्तो सङ्केत छ भने त्यसको बारेमा बेलैमा सचेतनतापूर्वक मेची महाकाली हिमाल पहाड तराई जुनसुकै कुनामा रहेको भए पनि हामी नेपालीहरूको घर घरमा जनता सुरक्षाको नाममा भनेर त्यस्ता खालका हतियार लिएर बसेको छ भने त्यो नागरिकको सुरक्षाको लागि बोकेको हतियार होइन सभापतिज्यू। त्यो हतियार त कुनै इन्टेन्सनले बोक्दैछ। त्यसैले यसमा अलि गम्भीर हुनुपर्छ भने मात्रै हो। माइक अगाडि भए पनि स्वर अलि ठुलो भयो, माइक अगाडि छ स्वर अलि ठुलो भयो, तर विषय गम्भीर छ भन्नु खोजे। यति भन्दा त पुग्यो होला नि, जवाफ त आउँछ होला नि। इभेन उपप्रधान गृहमन्त्री रबि लामिछानेज्यू, रबि लामिछाने भने उहाँ बाहेक अरू नेपालमा अरू छैन है। अब तपाईँले आफ्नो सुरक्षामा त्यस्तो हतियार बोकेर हिँड्नु भएको छ कि छैन, त्यसको पनि तपाईँ जवाफ दिनुहोस्। अगाडि अगुवा र पछुवाले त्यो स्तरको हात हतियार र गोलीगट्ठा सहित तपाईँको सुरक्षा, हामीलाई त गृहमन्त्रीको सुरक्षाको मतलब चिन्ता छ नि त, तपाईँले त्यो सुरक्षासहित बोकेर हिँड्नु भएको छ कि छैन? छैन भने एउटा नागरिकको सुरक्षाको लागि त्यस्तो हतियार बोकेर हिँड्नु ठिक हो कि होइन? मन्त्री समेत भइसक्यो भने पो त, धन्नै प्रधानमन्त्री भइसक्यो भने पो त। त्यसैले खैर दुईजना उप प्रधानमन्त्री हुने, अनि यही समितिबाट दुईजना मन्त्री हुने, अर्को पनि 101 छ, तर के गर्ने, संविधानले 25 भन्दा 26 बनाउनु पाउँदैन, नत्र त यतिमा मात्रै। त्यसैले गर्दा म राज्य व्यवस्था समितिमै रहनुभएका दुई उप प्रधानमन्त्री र दुई मन्त्रीज्यूलाई सभापति महोदय मार्फत उहाँहरूको कार्यकाल सफलता रहोस् भन्ने पहिला त शुभकामना दिनेमा कन्जुसाइ गर्न चाहन्न, उहाँहरूप्रति शुभकामना दिन चाहन्छु। र सँगसँगै अहिले पदेन राज्य व्यवस्था समिति अन्तर्गतको रक्षा मन्त्रालय र त्यसका मन्त्रीज्यू पनि पाल्नु भएको छ, उहाँलाई पनि कार्यकाल सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र अब समयलाई चाहिँ एउटा पालना गर्नै पर्छ। पूर्ववक्ता धेरै मान्य सदस्यज्यूहरूले कुरा राखिसक्नु भएको हुनाले त्यसमा म अब दोहोऱ्याउन चाहन्न। त्यसमा पनि हाम्रो सभापतिज्यूले सिधै आइजी साहबले कुरा राख भन्दै हुनुहुन्थ्यो, परिस्थितिले धन्न सचिवज्यूले ओभरटेक गरेर माथि कुरा राखिदिनु भयो, ताकि आइजी साहबलाई सजिलो भयो। धन्न जे होस् अहिलेको गृह प्रशासनलाई यसो हेर्दा मान्नै पर्छ, यो पनि सङ्केत नै हो। सभापतिज्यूले त सिधै आइजी साहबले भन्नुभएको थियो नि, तर सभापतिज्यूलाई समेत पनि भन्दाखेरि सचिवज्यूबाट पनि अब अहिले अबको गृह प्रशासनमा आशा गर्न योग्य गतिविधि त मर्निङ सोच त दे, सङ्केत त देखायो त यो समितिमा। अब हेर्दैछु नि, अब अहिले प्रतिक्रिया अहिले रिजल्ट they भनेर आउने हो र, हेर्दैछु। जे होस्, बैठक आजको रमाइलो छ, यति मात्रै, योभन्दा धेरै पनि जान चाहन्न। त्यस कारणले गर्दाखेरि पूर्ववक्ता मान्यज्यूले राखेको कुरालाई सम्मान व्यक्त गर्दै, त्यसैमा समर्थन जाहेर गर्दै, त्यो नडोहोऱ्याउने शर्तमा अहिले सभापतिज्यू, मान्य सदस्यहरू, यहाँ सहभागी सबै साथीहरू मार्फत म अलि गम्भीर छु। यसकारण गम्भीर छु कि अहिलेको परिस्थितिबाट जनताहरू राजनीतिक दलसँग पनि सन्तुष्ट छैन, राजनीतिक दलसँग पनि जनताहरू विकर्षण हुँदैछ, सरकारसँग पनि जनताहरू त्यति विश्वस्त हुन सकेका छैन, जता हेऱ्यो त्यतै जनताहरू निराश छ। यो निराशालाई चिर्दै वर्तमान सरकारले नेपाली जनताले आशा देखाउन सक्यो भने यसले एउटा चाहिँ नि राम्रो गर्ला भन्ने मलाई लाग्छ। त्यसकारण अहिले पिपुलमा जुन खालको स्थिति छ त्यसको यथार्थमा जाने हो भने हामी सबै गम्भीर बन्नुपर्छ। कसैले कसैले दोष थुपारेर समस्याको समाधान हुँदैन। देश कसैले बिगार्यो भने, देश कसले बिगार्यो भनेर भन्दै जानुभन्दा पहिला देश स्वीकार्नुहोस्, देश हामीले बिगार्यौँ, देश हामीले बिगार्यौँ। त्यसैले सभापति महोदय, अब यो देश बनाउने हो भने म सरकारका उपप्रधान रक्षा मन्त्री सहितको उपस्थित भएको यो राज्य व्यवस्था तथा सुशासन समितिमा सरकारको अङ्गलाई म ध्यान आकर्षण गर्न चाहन्छु। अब यो देश बनाउने हो भने हामीले आफूलाई बदल्नुपर्छ। हामीले आफूलाई बदल्ने आँट गर्ने कि नगर्ने? यदि हामीले आफूलाई बदल्यौँ भने जनताहरू उत्साहित होला। यो क्लाइमेक्स हो, जनताहरू निराश छन्। अब सरकारमा रहेकै साथीहरूले कहिलेकाहीँ आवेग उत्तेजनामा, हुन त कृष्णगोपालभन्दा कम जोशिला त छैनन् अहिलेका मन्त्रीमण्डलभित्र, भन्दै जाँदाखेरि 4 वर्ष संसद बन्द भए पनि कोही बात छैन, गरे देखाउन। यो खालको अभिव्यक्ति भएपछि जनताले के भन्लान्? अनि फेरि प्रतिपक्षका मान्यज्यूहरू जोसँग धेरै आशा गरेका छौँ, उहाँहरूले भन्दै जाँदाखेरि अहिलेको सरकारमा छट्टुहरूको हाबी बढी भएको छ, यो के बनायो? यस्तो खालको अभिव्यक्ति सरकारतिरबाट, प्रतिपक्षको तर्फबाट यस्ता खालको अभिव्यक्तिले जनताहरू उत्साहित हुन्छन्। यसैले जनताहरू यस्ता अभिव्यक्तिबाट एकदमै दिक्क मानिरहेको र निराश भएको स्थिति छ। त्यसकारण जनतालाई उत्साहित बनाउने अहिलेको आशय हो। जनतालाई हामीले उत्साहित बनाउन सक्यो भने आखिर हामीसँग आँट छ, हामीले नगरे कसले गर्छ? गर्ने हामीले नै हो। त्यसकारण यस्तो कुरामा हामी अत्यन्तै गम्भीर हुनु जरुरत छ। हरेक ठाउँमा आफ्नो ठाउँमा हामी आफू जिम्मेवार हुनुपर्छ। म अब आज अलिकति सिरियस भएको छु, फेरि पनि सभापतिज्यूलाई नै ध्यान आकर्षण गर्दै अब आइन्दाको यो बैठकहरूमा कम्तीमा पनि एजेन्डाको बारेमा गम्भीरतापूर्वक छलफल गरेर एजेन्डा अलिक गह्रौँगो होस्। राज्य व्यवस्था समितिले गर्न लागेको बैठकका एजेन्डाहरू यस्ता खालका छन् र एजेन्डा हेरेरै मान्छेहरूमा यो बैठकमा त जान छुटाउनु हुँदैन है भन्दै विशेष ढङ्गले चाहिँ नि मिडिया लगायत सबैको ध्यान आकर्षण होस्, एजेन्डा अलिकति मतलब चाहिँ महत्त्वपूर्ण एजेन्डा बनोस् र त्यो एजेन्डामा छलफल गरिसकेपछि अब आजै पनि मैले अहिले नै सभापतिज्यूलाई सतर्क र शब्दै कडा नभन्नु होला, सभापतिज्यूलाई खबरदारी नगर्ने हो भने आजै खुस्किने डर छ। त्यो के त भन्दाखेरि यो बैठक सकिने नसकिने फेरि सभापतिज्यूले गोजीबाट एउटा चिरकोटो निकालेर आजको राज्य व्यवस्थाको बैठकको तर्फबाट गृहमन्त्री एवं रक्षा मन्त्रीज्यूलाई यो बैठकको तर्फबाट यस्तो खालको निर्देशन गरिया छ भनेर सुनाइदियो भने हामी मान्दैनौँ। अहिले सतर्क, तपाईँको गोजीमा के लेखेर राख्नु भएको छ मलाई थाहा छैन।
तपाईसँग आउँछ मान्यज्यू, अनि मात्रै जान्छ ढुक्क
हो, होइन होइन, सभापतिज्यू सिरियस हुनुहोस् है, यो सामान्य कुरा होइन।
भने मान्य सर छलफल गरेर मात्रै हुन्छ भनेको यो।
ठिक छ, यस। अब यो छलफलपछि मान्य उप प्रधानमन्त्री हाम्रो समितिको सदस्य होइन, उहाँ पदैन, रक्षा मन्त्री लगायतको गृह टिम र यहाँका सबै साथीहरूलाई हामी विधिवत बिदा गर्छौँ। के निर्णय लिने हो हामी समितिमा बसेर निर्णय लिने क्रममा निर्देशन दिनुपर्ने हो भने निर्देशन दिने, नपर्ने रहेछ भने हामी छलफल गरेर जे निर्णय गर्छौँ त्यही गर्छौँ र सबै चाहिँ मतलब चाहिँ सर्ट निकालेर सुनाउने बानी चाहिँ आजका मितिदेखि चाहिँ सभापतिज्यूले करेक्सन गर्नुपर्ने आवश्यकता छ। अब अन्तिममा चाहिँ नि दुईटा कुरा चाहिँ अलिक विशेष महत्त्वको मैले यो आजको बैठकमा राख्नै पर्ने भयो। एउटा कुरा त हाम्रो मान्य रघुजी पन्तले उठाएकै कुरालाई दोहोऱ्याउनु खोजे मात्रै हो। कुरो चाहिँ नि यो दुर्गा प्रसाई र उहाँको सुरक्षाको लागि हिँडेका मान्छेलाई धन्यवाद दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। यसकारण धन्यवाद कि कम्तीमा पनि अदालतमा त्यो स्वचालित हतियार र गोलीगट्ठासहित उहाँले चाहिँ आफूलाई चाहिँ प्रकट गरिदिनु भयो। त्यसले मुलुकलाई सचेत बनाउने काममा सघायो नि त। त्यस कारणले गर्दा यो विषयलाई हामीले यहाँ उठाउने मान्य गृहमन्त्री र गृह प्रशासनले यसलाई चाहिँ हल्का हल्का ढङ्गले लिनुभयो भने राम्रो हुँदैन। एउटा नागरिकको सुरक्षाको लागि त्यो तहको हतियार बोक्नु पर्थ्यो कि पर्थेन? त्यति सङ्ख्याको गोलीगट्ठा बोक्नुपर्छ कि पर्दैन? सम्माननीय यो मुलुकको राष्ट्रपतिको सुरक्षामा हिँड्ने सुरक्षाका अगुवा र पछुवाले कुन तहको हतियार बोक्छ? त्यसपछि सम्माननीय व्यक्तित्वमध्ये प्रधानमन्त्री, इभेन अहिलेको उपप्रधान गृहमन्त्रीज्यू हिँड्दाखेरि अगाडि पछाडि त्यो तहको हात हतियार र गोलीगट्टासहित हिँड्ने गर्नुभएको छ कि छैन? जवाफ त आज यहाँ दिनु पर्यो नि। अनि लाइसेन्स प्राप्त हतियार लाज पनि छैन। लाइसेन्स प्राप्त हतियार कसले दिएको त्यो लाइसेन्स? त्यस्तो हतियार बोक्ने लाइसेन्स कसले दियो? त्यो लाइसेन्स राम्रो चेक गर्नु पर्यो, दिने मान्छे को, कुन ठाउँबाट दियो, र त्यो लाइसेन्स त्यही हतियारको लाइसेन्स दिएको हो कि होइन? लाइसेन्स लिने अधिकार त छ, सानो सानो तिनो मान्छेको जिउज्यानको सुरक्षाको लागि राज्यले चाहँदाखेरि दिन सक्छ, तर उसले चाहिँ नि लिएको लाइसेन्समा राखिएको चाहिँ नि हतियारको सङ्केत त होला नि, त्यही सङ्केत अनुसारको त्यो हतियार हो कि होइन? उसले बोकेको हतियार नै उसले त्यसैको लाइसेन्स प्राप्त गरेको हो कि होइन? यसमा मान्य गृहमन्त्रीज्यूलाई बहुत सिरियस म ध्यानाकर्षण गर्न चाहन्छु। It's not a joke. यसलाई ख्याल ठट्टाले नलिनुहोस्। भर्खरै मात्रै मस्को घटना हेर्नुहोस्, त्यत्रो ठुलो भव्य कन्सर्टभित्र आखिर दुई चारजना मान्छे त्यहाँ प्रवेश गरेर कुन सङ्ख्यामा नरसंहार गरियो? के यो सामान्य कुरा हो? यो नेपालको इतिहासमा पहिलो पटक एउटा नागरिकको सुरक्षाको लागि हिँडिरहेको व्यक्तिको नाममा त्यो पनि अत्यन्तै संवेदनशील स्थल सर्वोच्च अदालतको प्राङ्गणमा त्यस्ता हतियारहरू लिएर खुलेआम हिँडेको हामीले हेर्ने, यसले चाहिँ मैले भने ध्यान, यसकारण मैले भने यो विषयमा असाध्यै हामी गम्भीर बन्नुपर्छ। दुर्गा प्रसाई जस्तो अरू प्रसाई पनि छन् कि? एउटा दुर्गा प्रसाईले मात्रै त्यस्तो खालको हतियार बोक्ने म लाइसेन्स लिएर बस्या हो कि अरू धेरै दुर्गा प्रसाईहरू छन्? गृह प्रशासन, उपप्रधान एवं गृहमन्त्रीको गम्भीर ध्यान आकर्षण गर्न चाहन्छु। यो देशमा दुर्गा प्रसाई एकजना मात्रै हो कि अरू कोही दुर्गा प्रसाईहरू यसरी नै लाइसेन्स प्राप्त हतियार भनेर उम्किने स्थितिबाट लाइसेन्स प्राप्त गरेर बसिरहेछ? आज खोज्नु पर्ने कि नपर्ने? खोज्ने कि नखोज्ने? अब यो मुलुकमा कसैले माइन्ड गर्ने जरुरत छैन। हिजो हतियार सहितको आन्दोलन भएको मुलुक हो यो। त्यस बेलाका हात हतियारहरू धेरै, यो त्यसबारे केही भन्न चाहन्न। एउटा दुर्गा प्रसाईले प्रकट गरिदियो नि, सो त भयो नि। त्यसैले गर्दाखेरि अरू कसैले यस्तो खालको चाहिँ नि लाइसेन्स लिएको छ भने एउटा नागरिकको सुरक्षाको लागि स्वचालित मेसिन गन सहितको लिएर हिँड्न पाउँछ? यो चाहिँ अलिक गम्भीर नै हो। कुनै अप्रिय घटना बेगर जसले त्यो बोकेको त्यसलाई रिहाई गरिदियो, धन्यवाद, त्यसलाई रिहाई गरिदियो हुन्छ, किनभने उसले देखाइदियो नि त हतियार। लुकाएर छिपाएर फेरि कहीँ राख्या भए तपाईँले पत्ता लगाउन सक्नुहुन्थ्यो। अनि कुनै बेलामा ठुलो मास मेसेकार भएको भए त्यसको जिम्मा कसले लिने?
त्यसकारण गृहमन्त्रीज्यू, भोलि तपाईँकै कार्यकालमा कुनै यस्तो अप्रिय घटना घट्यो भने यो कृष्ण गोपालले फेरि यस्तै ठाउँमा उभिएर नैतिकता छ कि छैन, तपाईँको गृह प्रशासन तपाईँको कार्यकालमा मान्छे यति मर्यो मारियो, कहिले राजीनामा दिने भनेर क्वेसन गर्नु पर्ला। यस्तो क्वेसन गर्नै नपर्ने स्थिति आउँछ भन्ने कुरामा म ढुक्क छु। त्यसैले गर्दाखेरि यस्ता कुरामा चाहिँ अहिलेदेखि नै कहीँ कतै त्यस्तो सङ्केत छ तपाईँले थाहा पाउन सक्नुहुन्छ, कहीँ कतै त्यस्तो सङ्केत छ भने त्यसको बारेमा बेलैमा सचेतनतापूर्वक मेची महाकाली हिमाल पहाड तराई जुनसुकै कुनामा रहेको भए पनि हामी नेपालीहरूको घर घरमा जनता सुरक्षाको नाममा भनेर त्यस्ता खालका हतियार लिएर बसेको छ भने त्यो नागरिकको सुरक्षाको लागि बोकेको हतियार होइन सभापतिज्यू, त्यो हतियार त कुनै इन्टेन्सनले बोक्दैछ। त्यसैले यसमा अलि गम्भीर हुनुपर्छ भने मात्रै हो। माइक अगाडि भए पनि स्वर अलि ठुलो भयो, माइक अगाडि छ स्वर अलि ठुलो भयो, तर विषय गम्भीर छ भन्नु खोजे। यति भन्दा त पुग्यो होला नि, जवाफ त आउँछ होला नि। इभेन उपप्रधान गृहमन्त्री रबि लामिछानेज्यू, रबि लामिछाने भने उहाँ बाहेक अरू नेपालमा अरू छैन है। अब तपाईँले आफ्नो सुरक्षामा त्यस्तो हतियार बोकेर हिँड्नु भएको छ कि छैन, त्यसको पनि तपाईँ जवाफ दिनुहोस्। अगाडि अगुवा र पछुवाले त्यो स्तरको हात हतियार र गोलीगट्ठासहित तपाईँको सुरक्षा, हामीलाई त गृहमन्त्रीको सुरक्षाको मतलब चिन्ता छ नि त, तपाईँले त्यो सुरक्षासहित बोकेर हिँड्नु भएको छ कि छैन? छैन भने एउटा नागरिकको सुरक्षाको लागि त्यस्तो हतियार बोकेर हिँड्नु ठिक हो कि होइन? यसको चाहिँ क्लियर चाहिँ कुरा हुनु पर्यो। मैले त राष्ट्रपतिदेखि प्रधानमन्त्रीदेखि गृहमन्त्रीसम्मको कुरा गरेँ। अन्तिममा कुरा धेरै पछि अरू विषयपछि छलफल गरौँला। अन्तिममा काठमाडौँसँग जोडिएको रात्रिकालीन व्यवसाय 24 घन्टा सञ्चालन गर्ने क्रममा यसका प्लस माइनस कुराहरू छन्। सकारात्मक कुरा पनि छ, नकारात्मक कुरा पनि छ। सकारात्मक कुरा त यसरी सञ्चालन हुँदा रोजगारीको मतलब चाहिँ वृद्धि होला। मान्छेले रातभरि भएपछि 8 घन्टाको डरले 8 यहाँ 24 घन्टा 3 तहको 3 मतलब समयमा चाहिँ मान्छेले रोजगारी पाउला। अनि चाहिँ व्यापार बिजनेस पनि रात्रिकालीन व्यापार बिजनेस, यो रात्रिकालीन व्यापार भने के हो म धेरै त बुझ्दिनँ। रात्रिकालीन व्यापार बिजनेसले के के खालको चाहिँ नि मतलब चाहिँ नि विकृति विसङ्गति ल्याउन सक्छ, त्यसबारेमा पनि गृह प्रशासन बेलैमा राम्रो वर्कआउट गर्नुहोस्। दरबार मार्गमा त्यति रेसिडेन्सियल यो बस्ती नभएको हुनाले त्यहाँको जनताको त गुनासो आएको छैन, तर ठमेल क्षेत्रका जनताहरूको चाहिँ गुनासो मकहाँ यहाँ धेरै आइसकेका छ। त्यसैले उहाँहरू भन्दै हुनुहुन्छ त्यहाँको चाहिँ नि यो पेसागत र त्यहाँको संस्थागत चाहिँ नि प्रतिनिधित्वसहित त्यस क्षेत्रका स्थानीय प्रादेशिक र चाहिँ सङ्घका चाहिँ नि जननिर्वाचित प्रतिनिधि, जिल्लाको चाहिँ सिडिओ कार्यालय, सिडिओ लगायतका गृह मन्त्रालयले नै कोअर्डिनेट गरेर काठमाडौँ जिल्लाका निर्वाचित जननिर्वाचित प्रतिनिधिहरूसहित राखेर त्यस क्षेत्रका जनताको प्रतिनिधिमूलक संस्थाका संस्थागत प्रतिनिधिसहित राखेर यो कार्यक्रमलाई चाहिँ अगाडि बढाउँदाखेरि के कस्तो होला भन्ने राम्रो सरसल्लाह गरेर यसको पक्ष विपक्षको सबै कुरा सुनेर हामीले अगाडि बढाउनु पर्ला। अब एक थरी चाहिँ नि एउटै मतलब चाहिँ नि रात्रिकालीन व्यापारको व्यापार हो। रात्रिकालीन व्यापार भनेपछि त्यहाँ अब यो राष्ट्रिय अन्तर्राष्ट्रिय म्युजिक बज्ला, अनि त्यो म्युजिकले दायाँ बायाँ बसेको मतलब चाहिँ नि बिमारी र स्थानीय बासिन्दाले त्यसले के असर गर्छ, यो पक्षमा ध्यान दिने कि नदिने। अब अस्ति होलीको दिनमा त चाहिँ अलिअलि यताउता गर्दाखेरि दुई थान बितिगयो, ख्याल ठट्टामा यसो छुरा घोचेको छुराको आँखा हुँदैन, यसो छुरा घोच्न भ्याएको दुई थान त गयो त। यो नागरिकको हत्या भयो, हल्का कुरा होइन नि। होलीमा अलिकति उहाँहरूको मनोरञ्जन गर्दा गर्दै कसो बसन्तपुरमा चप्पल हाना हान चाहिँ हुन भ्यायो, जोगियो। त्यसकारण यस्तो खालको एउटा मास मुभमेन्टहरू हुने क्रममा सुरक्षाको सवालमा आइसाबहरू यहीँ हुनुहुन्छ, गृह प्रशासन यहीँ भएको हुनाले अहिले भने सुरक्षाको सन्दर्भमा फुल ग्यारेन्टी र त्यहाँको स्थानीय जनतालाई विश्वस्त बनाउनु भएन भने तपाईँहरूले घुम्ने कुर्सीमा बसेर गरेको निर्णय जनताले अस्वीकृत गर्न सक्छ। त्यसकारण जनभावना र जनचाहना अनुसारको उहाँहरूको प्रतिनिधि सहितको उपस्थितिमा छलफल गरेर मात्रै तपाईँहरू वैशाखदेखि लागू गर्ने भनिरहनु भएको छ। पोखरामा लागू भइसकेकोले खुबै उत्साहित हुनुभएको छ। पोखरा मलाई थाहा छैन, म काठमाडौँको केटो। यहाँको भन्नुपर्दा यहाँ चाहिँ नि इजी सपोर्ट छैन। त्यसैले गर्दा स्थानीय तहको मतलब चाहिँ स्थानीय रूपमै एउटा चाहिँ नि जनप्रतिनिधि सहितको एउटा चाहिँ नि विस्तारित एउटा चाहिँ छलफल र बैठकबाट यसमा के कस्तो के गर्दा राम्रो हुन्छ भने एउटा साउन्ड पोल्युसनदेखि लिएर सम्भावित विकृति विसङ्गतिबाट समाजमा पर्ने चाहिँ नकारात्मक असरहरूबाट कसरी मतलब चाहिँ जोगाउँदै अर्थतन्त्रलाई चलायमान गर्न यस्तो खालको सबै पेसा व्यवसाय एक्टिभ हुनु राम्रो हो। तर त्यसका पछाडि समाजमा पर्ने असरप्रति पनि हामी अलिकति गम्भीर बन्नै पर्छ। यो मामलामा पनि म गृह प्रशासनको चाहिँ ध्यान आकर्षण गर्न चाहन्छु। र पछि फेरि पनि मैले सुरुमै भने हामीले हाम्रो राज्य व्यवस्था तथा सुशासन समितिको अधिकार क्षेत्रभन्दा बाहिर जाने काम हामी कहीँ कतैबाट हामीले गर्नु हुँदैन। अब यो अधिकार क्षेत्रभन्दा बाहिरको अभिव्यक्ति कहीँ कतै भयो भने सभापतिज्यूले रुलिङ गर्ने बानी पनि गर्नुपर्छ। वक्ता मान्यज्यू, तपाईँले राखिरहनु भएको विषय हाम्रो राज्य व्यवस्था तथा सुशासनभित्र पर्दैन, त्यसकारण यसबाट तपाईँ यो कुरा तपाईँ रोक्नुहोस्।
हजुरले विषयभित्रै रहनु भएको छ, आज मैले यसमा केही प्रवेश गराइनँ।
यो मैले ध्यान आकर्षण गरेँ सभापतिज्यू, पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ भने मैले
यो क्यारम बोर्ड होइन, ढुक्क हुनुहोस्।
पूर्व हेरेर पश्चिम हान्ने काम नगरौँ। त्यसैले गर्दाखेरि हामी हाम्रो एउटा चाहिँ क्षेत्रभित्र, हाम्रो अधिकारको क्षेत्रभित्र रहेर छलफल र निर्णय गर्ने त्यो यो परम्परालाई अब अगाडि बढाउने। आगामी दिन आजको जस्तो सहज हुने छैन। त्यस कारणले गर्दा आगामी दिन अलिकति चाहिँ छलफल गरेर विषय एजेन्डा तय गरेर साँच्चै राज्य व्यवस्थाको इज्जत र प्रतिष्ठा र गरिमालाई चाहिँ नि सम्मान गर्ने ढङ्गले जानुपर्छ। किनभने हामीले अघि नै भने नि, यो समितिको मान्छे त छानी छानी मन्त्री हुन्छ भने 25 जनाभन्दा बढी हुने भए मै भ्याउँथेँ। अब के गर्ने, 25बाट 26 गर्नु हुँदैन। त्यसैले गर्दाखेरि यहाँ त मन्त्री जति त यही राज्य व्यवस्था समितिमा रहेछ नि त। त्यसैले कुरा बुझियो, यो समितिको त आफ्नै ग्राभिटी छ। यो ग्राभिटीलाई चाहिँ त्यो हाइटबाट नेतृत्व गर्ने।